के तपाईँहरूले थाहा पाउनुभयो, आज एकजना ब्रदरको अब सिसिभिआई क्यान्सल भएको छ। यसको कारण चाहिँ के भन्दाखेरि डिले इन्ट्री अरे। सो यस्तो दुःख लाग्छ कि यस्तो कुराहरू सुन्दा चाहिँ यस्तो भित्रैदेखि मन पोल्छ कि होइन, मान्छेको कति सपना, कति इच्छा आकाङ्क्षाहरू चाहिँ मारिदियो क्या। अब यहाँ मान्छेको भविष्यमाथि खेलबाड भइराखेको छ क्या, मान्छेको भावनामाथि खेलबाड भइराखेको छ। अब यो मलाई लाग्छ ब्रदरको ट्रेनिङ एकदम पछाडि थियो होला, सिसिभिआई तुरुन्तै पठाएर भर्न नसकेको कारण क्यान्सल भएको होला जस्तो लाग्छ मलाई होइन। त्यही भएको कारणले यस्तो सानो सानो विषयलाई चाहिँ इपिएस कार्यालयले अथवा यो ट्रेनिङ सेन्टर भैँसेपाटीले चाहिँ यस्तो कुरालाई चाहिँ नजरअन्दाज गरिदिँदा चाहिँ मान्छेको हुन्छ नि वर्षौँदेखिको सपनालाई चाहिँ यहीँ ल्याएर तुवाइदिएको छ क्या। सो सम्बन्धित निकायहरूले यस्तो विषयमा चाहिँ एकदम ध्यान दिनु होला, प्लिज ध्यान पुऱ्याइदिनु होला है। एउटा इन्ट्री डिले भनेको त यार लास्टै बेजतको कुरा हो क्या। डिले हुने प्रक्रिया नै कस्तो खालको राखिदिएको हो क्या यो। फ्लाइट हुँदैन टाइममा, ट्रेनिङ हुँदैन टाइममा, गाह्रो छ हौ। के गरेको यो, के गरेको के? कामदार ढिलो भएको कारणले चाहिँ क्यान्सल भयो भने त लास्ट यो त लाजमर्दो कुरो हो यार। अरू देशहरूले यार कति चाँडो चाँडो पठाइरहेछ, हाम्रो देशको प्रक्रिया हेऱ्यो भने यस्तो ढिलो। अझ के भन्छ त, के भन्दो रहेछ थाहा छ? अब अरू देशभन्दा नेपालबाट कामदार यस्तो छिटो पठाउँछ, सबैभन्दा छिटो पठाउने देश चाहिँ नेपाल अरे। गफ पनि कति दिन सकेका हौ तिमीहरूले। आफ्नो काम कुराहरू सबैले कर्तव्य त पुरा गरिरहेकै होला होइन, अब सबैले आफ्नो ठाउँबाट काम त गरिराखेको होला, तर यहाँभित्र धेरैवटा समस्याहरू जेलिएर रहेका छन् क्या। जुन यसो डिले, फ्लाइट डिले भएको कारणले मान्छेको अब कामदार चाहिँ डिले आउने भएको कारणले चाहिँ यसरी सिसिभिआई क्यान्सल हुनु, भिजा क्यान्सल हुनु भने त राम्रो कुरा होइन नि। यो त अरूले सुन्दा पनि लाज मर्दो कुरा हो कि। अब त्यसभित्र भएको विभिन्न समस्याहरूलाई चाहिँ अब कसरी निर्मूल पार्ने, कसरी हल गर्ने भन्ने विषयतर्फ चाहिँ इपिएस कार्यालय र सम्बन्धित व्यक्तिहरूले चाहिँ बेलैमा सोच्नुपर्ने हुन्छ है। बल्ल बल्ल यो फ्लाइटको समस्या चाहिँ अन्त्य हुन्छ कि भन्ने कुरा चाहिँ लागिराखेको हो। होइन भने यस्तै पारामा चाहिँ ट्रेनिङ गराउने हो। अब जो मान्छेको चाहिँ एलसी भरेको एक हप्ता भरे, एक हप्ता अथवा 15 दिन भित्रमा आउँछ भने त्यो मान्छेको ट्रेनिङ चाहिँ 2 महिना पछाडि गरायो भने त्यो मान्छे त लगभग लगभग क्यान्सल गराउने स्योर हुन्छ क्या। मान्छेलाई यहाँ काम त तुरुन्त चाहिरहेको हुन्छ, तपाईँ गर्ने ट्रेनिङ चाहिँ 2 महिना पछाडि गराएर त्यसपछि प्रपोजल फ्लाइट बन अनि फाइनल फ्लाइट बन अनि अर्को 3 महिना, 3 महिना गर्दा त अनि 4-5 महिना लगाइदिन्छ प्रक्रिया गर्नलाई, अनि कहाँ प्रक्रिया पुरा गर्नलाई, अनि कहाँबाट अनि यहाँबाट लिन्छ त, क्यान्सल गरिदिइहाल्छ नि। त्यही भएकोले सम्बन्धित निकायले चाहिँ बेला यो विषयमा राम्रोसँग सोचिदिनु होला। मैले यो विषयमा एउटा लामो भिडियो बनाउने सोच बनाएको छु, त्यो लामो भिडियो पनि तपाईँहरूलाई म आज अथवा भोलि नै हालिदिनेछु। सो त्यो विषयमा चाहिँ बेलामा सोचिदिनु होला, सम्बन्धित व्यक्तिहरूले, सम्बन्धित निकायले, सम्बन्धित सङ्घ संस्थाहरूले बेलामा सोचिदिनु होला, विचार पुऱ्याइदिनु होला भन्न चाहन्छु है त।